हेलो गाइजहरू, आज चाहिँ नयाँ वर्ष हो, 2081 वैशाख 1 गते हो सुरुको दिन। अनि आज हामी चाहिँ कहीँ घुम्न जाउँ भनेर सुन्दरीजल जाने भनेर हिँड्यौँ। अनि हामी चाबेलबाट बसमा चढेर बसको यात्रा कति 30 मिनट जति यात्रा गरेपछि हामी सुन्दरीजल पुग्छौँ।
ल जाउँ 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 हो, जाउँ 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 जाउँ।
त्यसको लागि हामी बस चढ्दैछौँ। आज चाहिँ नयाँ वर्ष भएर मान्छेहरू एकदम भिडभाड थियो, बसहरू प्याक प्याक भइरहेको थियो। अनि हामीले चाहिँ एउटा अलि खाली खाली बस पायौँ। त्यसको लास्ट सिटमा बसेर हामी चाहिँ 4-5 जनाको टोली हाम्रो सुन्दरीजलतिर यात्रा गर्नको लागि लाग्यौँ हामी। हाम्रो चाहिँ फर्स्ट टाइम हो, सुन्दरीजल गएको थिएन, अनि कस्तो होला भनेर एकदम एक्साइटेड थियौँ हामी। अनि त्यसपछि हामी बसबाट ओर्लियौँ। अनि त्यसपछि हामी अब सुन्दरीजल अब माथि जङ्गलमा जानको लागि हामी हिँड्न सुरु गऱ्यौँ। हाम्रो चाहिँ यो सर्ट हाइकिङ जस्तै हो। हामी चाहिँ मुलखर्क भन्ने गाउँसम्म पुगेका थियौँ।
यो उकालो चाहिँ नाकको टुप्पा ठोकिने ठोकिने उकालो छ।
ठोकिन्छ अलि बिस्तारै हिँड्नु। धन्न अलि सानै नाक रहेछ।
अलि चुच्चो चुच्चो नाक भए मान्छे चाहिँ नआउनु होला। यो चाहिँ सुन्दरीजलको पानी चाहिँ काठमाडौँवासीलाई भनेर टक्क कुन चाहिँ हो मन्त्रीले डिजाइन गरेर लिएर गएको रे। यो चाहिँ यस्तरी गएको छ कि
हाम्रोमा पनि सुन्दरीजलकै पानी जान्छ नि।
काठमाडौँ पुग्दाखेरि यो यति सफा भइसक्छ यो पानी। म मुहानमा गएर नि अहिले देखाउँला।
होइन नि, सफा हुँदैन नि त।
ल है गाइज, जिन्दगी चल्न त चल्या छ, हिँड्या हिँडै छ। ल यो चाहिँ मेलम्चीको पानी प्रशोधन केन्द्र हो, सुन्दरी जलमा छ। यो चाहिँ मेलम्चीको पानी प्रशोधन केन्द्र भयो नि सुन्दरी जलमै छ। गाइजहरू नझुक्किनु होला। पानी नै देखाउँ कि भनेको, यो पानी चाहिँ खै देखाउनु मिल्दैन होला तपाईँहरूलाई।
आवाज आइरह।
पानीको आवाज चाहिँ आइरह, जुम गर्दाखेरि आवाज नआउने रहेछ गाइजहरू। अन the way हामी चाहिँ नाइट क्याम्पमा आइपुगेछौँ।
नाइट क्याम्प पो बस्नु
यहाँ के के छ अरे त? यहाँ पनि क्यानोइङ स्यानोइङ, ल restaurant and camp, food, fast food हो कि फुड हो यो? यो स्लो फुड चाहिँ हुँदैन कहीँ पनि, फास्ट फुड मात्र लेखा हुन्छ। के हो खास यसको अर्थ?
सर भन्ने बेला स्लो नै हुन्छ कि।
नाम चाहिँ जतिसुकै फास्ट फुड लेखे पनि सर्भिस हुने बेलामा चाहिँ स्लो नै हुन्छ अरे। ल है गाइस, मेरो एउटा भाइले भनेको। हामी चाहिँ जङ्गलको बाटो अब आइपुग्यौँ। अब यहाँभन्दा मुनि चाहिँ पुरै घरै घरहरू थियो, बाटो भयो नि घरै घरहरू भए भएर खासै हिँड्या जस्तो फिल भएको थिएन। अब चाहिँ पुरै जङ्गलको बाटो, जङ्गल जङ्गल पुरै जङ्गलै जङ्गल जाने हो। अब हो पारी पनि पुरै जङ्गल छ, वारी पनि जङ्गल छ। कुनै जमानामा हामी यो पाइपै पाइप पनि हिँडेर गएको थियौँ, त्यस्तो बचपन पनि थियो। अहिले चाहिँ अलिक बुढो भइएछ जस्तो कि। त्यतिखेर यो मोबाइल झरे पनि मोबाइल खासै प्रब्लम नहुने मोबाइल थियो होला सायद, त्यही भएर हामी यसो यतैबाट हिँड्थ्यौँ। अब अहिले चाहिँ आफू झऱ्यो भने पनि मोबाइलको माया लाग्ने मोबाइल भए भएर होला त्यहाँबाट हिँड्न अलिक डर लाग्दो रहेछ। कि यो टिकट काट्ने ठाउँ रहेछ कि गाइज। अब यहाँ चाहिँ अब टिकट काट्नुपर्छ अरे। पहिला चाहिँ अब हामी टिकट नकाटिकन जान्थ्यौँ। हेरौँ अब यसपालि पर्छ अरे न्यु इयरमा, यस्तै मात्र हो नि।
विद्यार्थीलाई छुट होला नि।
अनि के अब टिकट सबैलाई काट्नुपर्ने हो?
यहाँ आज वैशाख 1 गते हो। नयाँ सालमा अब पूजा मन्दिरको लागि आउनेलाई छोड्ने गरेको छ, पूजा गर्न।
वैशाख 1 गते
ए हामी मन्दिर भन्दा नि हामी यसो जङ्गल घुम्न आएको, काट्नुपर्छ।
घुम्नेलाई काट्नुपर्छ।
विद्यार्थीको कति रुपियाँ?
छैन छुट।
ए आज विद्यार्थीको पनि छुट छैन?
अब विद्यार्थीको लागि छुट कहिल्यै छैन। अध्ययन भ्रमणमा कलेज स्कुलको लेटर लिएर आएपछि 50।
ए ल धन्यवाद। ल यहाँबाट त बाटै छैन, कता जाने भनेको त होइन।
चट्ट यसलाई चट्ट नागेर यसरी यसरी पो जाने रहेछ।
त्यति
के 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 बोल्या भाइ, के बोल्या? अनि के थकाइ लाग्यो? ए ओके। पुरै जङ्गलमा हन्टिङ गर्दै हिँडिरह। साना तिमीले केही शिकार गर्यौ कि गरेका छैनौ? केही शिकार गरेका छ कि छैन?
राष्ट्रिय निकुञ्जमा कहाँ पाइयो?
छैन? ल जाउ जाउ ल।
नाचिदिन्छ बहिनी।
तिमी के खोज्ने आज? के खोज्ने? मयुर खोज्ने हो? वन कुखुरा पनि पाउँछ नि, कालिज पनि पाउँछ नि। कालिज, कालिज भनेको वन कुखुरा हो।
कान्छो राष्ट्रिय निकुञ्ज।
अनि कि गाइस यो चाहिँ झरना जस्तो हो, खतरा खतरा झरना जस्तो झरिरहेको यो होइन। मैले यहाँबाट खिचेको हो गाइस। यो चाहिँ पुरै खोज जस्तो छ है। यो चाहिँ अनि के गरेर पान छ है।
हेर्ने।
गाइज हामी चाहिँ अलिअलि उकालो चढ्दैछौँ। अब हामी चाहिँ लगभग लगभग बिच बाटोमा आइपुगेका छौँ होइन।
छोरी नाच्दै गइन्छ।
छोरी नाच्दै नाच्दै हिँडिरहेको छ, एकदम फुर्तिलाका साथ हिँडिरहेको छ गाइज। अनि कि गाइज अरू केही भन्नु छ कि? घाम लाग्दो रहेछ, घाम लाएर
रतनको जसरी बनाउनु भएको थियो।
अलि गर्मी हुँदो रहेछ। ओ माथिसम्म हो हामी पुग्ने। अनि यहाँबाट अलिअलि देखिरह।
बाटोमा हामीले एकदम रमाइलो गर्दै फोटो खिच्दै, अनि हाम्रो यहाँ सानो मान्छे पनि छ, ऊ चाहिँ नाच्दै नाच्दै एकदम रमाइलो गर्दै गर्दै गएको थियौँ हामी। अनि हामीले त्यहाँ अब चाहिँ थकाइ लाग्यो अवस्था।
अनि कि दाजु हामी चाहिँ लगभग लगभग अलिकति माथि माथि आइपुग्यौँ।
सभाना कहाँ छ खै?
सबाना ऊ त्यहाँ छौ। सबाना उकालो चढ्दा कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो? अर्का बुइमा बसेर उकालो चढ्न पाए त राम्रो लागिहाल्थ्यो नि, हामीलाई पनि राम्रो लाग्थ्यो। भन्छन् पल्ला गरे काका हेर्नुहोस्। एउटा मान्छे चाहिँ होइन एक्लै लुसु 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 हिँडिरह। हो पहिला यो बाटो थियो ल, पहिला यहाँबाट हिँडिन्थ्यो। ल नि
सबै मानवको पहिचान हो है।
खोइ त रोड नै त छ नि उता हो, त्यो उता आउने मैले अघि देखाएको बाटो त्यतै त आउँछ नि। अँ ड्याम जाने बाटो त्यही त हो नि, तर लामो छ बाटो चाहिँ, बाटो लामो छ हो।
पोखरामा टिप्यो भने ल ल ल
पहिला हिँड्ने बाटो त्यही थियो क्या, अब अहिले चाहिँ पिकनिक गर्न मिल्ने ठाउँ रहेछ, तर आर्मीको रहेछ, आर्मीले दिँदैन होला।
पछि
मेरो छोरी दौडिँदै आइरहेछ है।
तर आर्मीमा बस्न आएको नि त
तिमीलाई रमाइलो लागिरहेछ छोरी? छोरा हेलो,
बोली बन्द भयो, थकै लाग्यो
तिमीलाई रमाइलो लागिरहेछ भने क्या? कति रमाइलो लाग्यो?
धेरै।
हेलो गाइजहरू, आइपुग्यो?
हेलो, त्यही होला।
थकाइ लाग्यो?
छैन।
ओहो कति राम्री देखियो, आमामामामा धपक्कै बल्या छ त। यत्रो घुमाइसक्यो, मेरो त फोटै आउँदैन त कहीँ पनि।
अगाडि देखाउनु पऱ्यो नि त, अगाडि।
ए ल है, हामी चाहिँ यसरी टक्क सुन्दरीजलको माथि टुप्पोमा आइपुग्यौँ। अब अझ के खर्करे? हेलो गाइज, जलको हो यो चाहिँ सुन्दरीजलको दृश्य हो। यहाँ कस्तो ढुङ्गा छ ल हेर्नुहोस् त, आफै पत्ता लगाउनुहोस् ल कस्तो ढुङ्गा हो यो। ल मेरो भ्लगले एउटा बुनु कति मस्त हाँसेको ल हेर। अलि माथिबाट ल, अलि माथिबाट सर बाटो नआएर यसरी छोटो छोटो बाटो आउँदैछौँ। अझै पुरै पत्करै पत्कर छ। पुरै लगाउन गएको।
मलाई खै
ल हेर, ल हेर है साना।
अनि हामीले चाहिँ त्यहाँ घट्टहरू पनि रहेछ। घट्ट भनेको आजभोलिको समयमा लोप भइसकेको छ। अनि हामीले चाहिँ छोरीलाई पनि घट्ट देखाउन पायौँ।
ल बन्द गरिदिनु भन। ए ल, यो घट्ट हो, यो घट्ट चाहिँ यसरी घुम्छ कि।
मैले मकै हाल्नै पर्ने होला भनेको।
घट्ट चाहिँ अब यसरी यहाँ फित्ता हुन्छ, यसरी घुमिरहेको हुन्छ कि। भयो भनिदेऊ न। यहाँनिर पानी यसरी आएको हुन्छ। ल हेर्नुहोस् है, घुम्ने कुरो चाहिँ खासै त्यस्तो हुन्छ हो, त्यो घुम्ने हो। त्यो घुमेपछि चाहिँ सर्लक्क माथिको घर चाहिँ घुम्न थाल्छ। गाइज खै छोरीले पात सुल्ल बगाइदिन्छ अरे। ल गयो। अनि हामी चाहिँ आउनु भयो, यो कुलै कुलो जानु लागेको छौँ। कुलै कुलो कहाँ पुग्छौँ थाहा छैन। Journey to journey. Oh my god, यो चाहिँ अब एकदम धेरै इपिक नै हो। ओ my God, यो कहाँबाट यसरी झर्या होला। ओ my God कति, oh my god, oh my god, झुसिल किरा कति, ओ my God, यता आमा ओ my God, यहाँ कति हो।
के हो यो? झुसिली किरा बाफ्रे अबि। ए दाइ यस्तोमा त माथिबाट झर्छ। हिँड्नु साह्रो हिँड्नु साह्रो हिँड्नु, त्यो चिलाचिलो हुन्छ फेरि। ओ मेरो खुट्टा चिलाउनु थाल्यो, देख्ने बित्तिकै चिलाउँछ नि। मलाई पनि चिलाउँछ है। यहाँ त
अब हामी यसरी नजाने हो क्या हो? छ छ। ए हेलो, हामी माथि जाउँ रे यतैबाट। ऊ त्यहाँबाट, ऊ त्यो, ऊ त्यहाँ
एकदम रमाइलो रमाइलो छ एकदम। जङ्गलमा हामी कता कता कताबाट हिँड्यौँ, कस्तो कस्तो गऱ्यौँ, हजुरहरूलाई एकदम रमाइलो हुन्छ यो हेरेर। हाम्रो यो युट्युब यो फुल भिडियो हेर्नु होला, एकदम रमाइलो छ।
हो, त्यही त भने नि मैले। ओ झुसिल किरा पनि अलिकति हो र। ऊ यहाँ पनि के, यहीँ माथि निस्किने ल।
बाटो पनि के हो गाइजहरू रे।
त्यो झुसिल किरा देखेर हाम्रो बाटै मोडियो। झुसिल किरा पनि अलिअलि हो त गाइस, उता बाटो छैन होला है। ओ my God,
तिमीले खेले होइन?
कहाँ जाने? को जाँदैन?
हामी
गइसक्यो।
त्यहाँ जानलाई जुत्ता खोल्नु पर्दैन नि,
होइन, हामी त यहाँ पानीमा खेल्ने,
यहाँ चिप्लो छ।
अलिअलि खेल्ने।
त्यहाँ घट रहेछ, अनि घटको पानी चाहिँ त्यो एकदम झर्ना जसरी झरिरहेको रहेछ। अनि हामीले त्यहीँ एकछिन पानी खेल्यौँ मजाले।
दिदी त्यहाँ माथि जान्छ, म यहाँ माथि जान्छु ल।
साबुन रहेछ हौ, नुहाउने हो।
खै अँ ऊ त्यहाँ
मायाले
साना तिमी लड्छ अहिले, यहाँ आऊ। अहिले जाने। ल गाइस, यहाँ चाहिँ यस्तो चलिरहेको छ। खासै ठुलो त देख्दैन है झर्ना, झर्ना मात्र फोकस गऱ्यो भने तल केही देख्दैन। ल है गाइस, हो र
पानी खेल्ने भनेपछि हाम्रो सानो फेरि एकदम रेडी, जुत्ता सुत्ता खोलेर उसले यस्तो मजा लियो। यति चिसो थियो फेरि त्यहाँको पानी, उसलाई चाहिँ चिसै भएन, उसले चाहिँ तातो पानी खेले जसरी एकदम मजाले खेलिरहेको थियो।
चटपटे खाँदैछौँ।
यहाँ एउटी नानी माम खाइरहेको छ।
एउटा नानी माम खाइरहेको छ नि। हामी चाहिँ चटपटे खानेलाई पुरै कुर्दैछौँ यहाँ।
ल ल ल,
हो हो गाइज, यो चाहिँ कहाँको पानी हो? यो सुन्दरीजलको पानी हो, यो काठमाडौँ जाने पानी हो है गाइज, होइन त गाइज? यो पानी चाहिँ, यो पात मिसिएको पानी चाहिँ काठमाडौँ जान्छ है गाइज।
पात मिसिएर त के भयो र, फिल्टर भइहाल्छ।
यहाँ अरू केही मिसिया छैन, पात मात्रै मिसिया छ, खासै धेरै पानी चाहिँ छैन, यति थोरै मात्रै छ पानी।
एक मिनट हिँड्नु, बस्ने ठाउँ आइहाल्छ। पोहोर यहाँ पुला बसेको ढङ्ग कति 7 जना मरे, 7 जना मरे।
हो
फोटो नखिचाउँ यहाँनिर।
ल है गाइज, यो बाटोमा अवरोध नगरौँ।
होइन भने यहाँ आइरहेको मान्छेलाई ठाउँ दिएर।
ल आउँ आउँ, खासै गहिरो छैन कि ब्रो, यहाँ त ओभरफ्लो भएर जाने ठाउँ हो नि त। यो चाहिँ ओभरफ्लो भएर जाने ठाउँ हो गाइज, यता चाहिँ ओभरफ्लो भएर जान्छ। यो चाहिँ कन्ट्रोलिङ हो यो।
खुट्टै नतार्ने हो त अनि। गियर हान्न होइन, गियर हान्नु होइन यहाँ आफ्नो
ल है गाइज, यहाँ चाहिँ पुरै फोटो सेसन चलिरह। ल है गाइज,
टिकटक।
हेलो, ल ल हाई गरिदिने रे।
यो
ल ल ल thank you भतिजीहरू है गाइज।
अङ्कलले गरेको बोले।
ल ल हेलो, ल कस्तो राम्रो नानीले चाहिँ मुख छोपेर हाई भनेर रहेछ, अनि कहाँबाट हुन्छ त? ल है गाइज, यहाँ यति सानो मान्छे पनि आइरह। हेलो, सानो मान्छेको घर कता हो? हेलो गाइज, ल
सानो मान्छेको घर कहाँ हो? होइन बस्ने घर।
हेलो गाइज, न्यु इयर मनाउन मान्छे एकदम धेरै आइरहेछन् है गाइज।